संसद भवन नयाँ बनिरहेछ, तर यो भवन त रिस्टोर त गर्नु पर्यो नि। त्यो नयाँ भवन संसदको होइन,
यो भवन संसदको होइन, यो विकास समितिको हो। उहाँहरूसँग आफ्नै पनि 70 करोड पैसा बाँकी छ, यसको प्रयोग अर्कै हो। संसदको काम उताबाट हुन्छ, यहाँ चाहिँ यो सभा
भनेको नयाँ सदन चाहिँ हाम्रो नयाँ बिल्डिङबाटै सुरु हुन्छ।
त्यो गर्नु
पुसभित्र हाम्रो सम्पन्न हुँदैछ।
अर्थमन्त्रीज्यू, के छ अवस्था?
हजुर
अर्थको अहिलेको अवस्था कस्तो छ? हामीले यत्रो धेरै क्षति देखिरहेका छौँ, कतिको समन्वयन गर्न सकिन्छ? हामीसँग त्यो कोष पहिलो प्राथमिकता के छ अर्थ मन्त्रालयको?
ए सकिन्छ। होइन, पहिलो प्राथमिकता सबै पुनर्निर्माण गर्ने हो, निजी क्षेत्रको लागि पनि सहयोग गर्ने हो, यता पनि गर्ने हो, निजी क्षेत्रको आफ्नै स्रोतबाट पनि हुन्छ होइन। पहिलो प्राथमिकता यो सबै पुनर्निर्माण गरेर सरकारी निकायबाट हुने काम र निजी क्षेत्रका निकायबाट हुने काम चाहिँ सुचारू गर्ने हो।
मान्छे एउटा मात्र प्रश्न, जस्तो कि अहिले ऊर्जा मन्त्रीमा हुनुहुन्छ कुलमानजी र बक्यौता उठाउने कुरा छ, त्यो आउला भन्नेमा कतिको विश्वास हुनुहुन्छ तपाईँ?
होइन, त्यो उहाँको
यता हेर्दिनँ मान्छे, यता मान्छे यता हेरेर भन्दिनँ।
जति पनि स्ट्रक्चरहरू छन्, जति पनि हाम्रो पूर्वाधारहरूमा क्षति भएको छ, केही पूर्वाधारहरूमा भएको क्षति तत्कालै पनि केही मर्मत गरेर अगाडि बढ्न सक्ने अवस्थामा छन्, त्यस्तालाई हामी तत्कालै रिस्टोर गरेर अगाडि बढाउँछौँ। ल धन्यवाद।
सङ्घीय संसद भवन समग्र रूपमा भग्नावशेष नै भइसकेको छ।
के हुन्छ अब जस्तो कि
तत्काललाई चाहिँ अगाडि बढाउन चाहिँ सरकारसँग के के योजना छ, कसरी चाहिँ अगाडि बढ्छ?
मैले भनिसकेँ त अहिले योजना, हाम्रो योजना भनेको तत्काल रिस्टोर हुनेलाई रिस्टोर गरिहाल्ने र सञ्चालनमा ल्याउने, तत्काल रिस्टोर गर्न नसकिनेलाई त्यसको डिजाइन पार्टहरू पनि छ, धेरै डिजाइन गर्नुपर्छ। यसको स्ट्रक्चरै कोल्याप्स भएको छ, त्यो भए हुनाले त्यो स्ट्रक्चर कोल्याप्स भएकोलाई डिजाइन गरेर त्यसको चाहिँ अनि त्यसपछि प्रोक्योरमेन्ट प्रोसेसमा जान्छ। हामी जति पनि तत्काल बनाउन सक्ने सबै सार्वजनिक सबै बनाउँछौँ,
सबै सार्वजनिक सेवा सुचारू गर्नको निमित्त चाहिने तत्कालै गर्ने हो।
अर्थको बजेट चाहिँ के छ, कसो छ, कभर गर निकास हुन सक्ने
अर्थात् यसको लागि रकमको समस्या हुँदैन।
प्रब्लम हुँदैन। यो बिआइसिसीको हामीले स्थलगत भ्रमण गर्न आएका छौँ। धेरै ठुलो क्षति भएको छ। यो क्षतिलाई हामीले तत्काल एसेसमेन्ट गरेर यसलाई कसरी सर्ट टर्ममा, लङ टर्ममा कसरी समाधान गर्ने, कसरी चाहिँ यसलाई रेस्टोरेसन गर्ने भन्ने कुरामा हामी तत्कालै अगाडि बढ्छौँ। यसको डिजाइनदेखि लिएर यसको चाहिँ प्रोक्योरमेन्ट प्रोसेसहरूमा अलिक केही टाइम लाग्छ र त्यसपछि हामी यसलाई पहिला जस्तो थियो त्यस्तै अवस्थामा रेस्टोर गर्नलाई केही समय लाग्छ। तर हामी तत्कालै गर्नुपर्ने कामहरू यो यसको सरसफाइ गर्नेदेखि लिएर यसको डिजाइन गर्नलाई पनि यसको टोटल स्ट्रक्चरलाई डिसमेन्टल गर्नुपर्ने हुन्छ। यो कामहरू चाहिँ हामी तत्कालै गर्छौँ। र अन्य जति पनि स्ट्रक्चरहरू छन्, जति पनि हाम्रो पूर्वाधारहरूमा क्षति भएको छ, केही पूर्वाधारहरूमा भएको क्षति तत्कालै पनि केही मर्मत गरेर अगाडि बढ्न सक्ने अवस्थामा छन्, त्यस्तालाई हामी तत्कालै रिस्टोर गरेर अगाडि बढाउँछौँ भने केही चाहिँ अलि लङ टर्ममा गर्नुपर्नेहरूलाई त्यो लङ टर्ममा हामीले त्यसलाई डिजाइन गरेर प्रोक्योरमेन्ट प्रोसेसमा लगेर छिटोभन्दा छिटो हामीले त्यो रिस्टोर गर्नेतिर अगाडि बढ्छौँ। ल धन्यवाद।
सङ्घीय संसद भवन समग्र रूपमा भग्नावशेष नै भइसकेको छ।
के हुन्छ अब जस्तो कि
तत्काललाई चाहिँ अगाडि बढाउन चाहिँ सरकारसँग के के योजना छ, कसरी चाहिँ अगाडि बढ्छ?
मैले भनिसकेँ त अहिले योजना, हाम्रो योजना भनेको तत्काल रिस्टोर हुनेलाई रिस्टोर गरिहाल्ने र सञ्चालनमा ल्याउने, तत्काल रिस्टोर गर्न नसकिनेलाई त्यसको डिजाइन पार्टहरू पनि छ, धेरै डिजाइन गर्नुपर्छ। यसको स्ट्रक्चरै कोल्याप्स भएको छ, त्यो भए हुनाले त्यो स्ट्रक्चर कोल्याप्स भएकोलाई डिजाइन गरेर त्यसको चाहिँ अनि त्यसपछि प्रोक्योरमेन्ट प्रोसेसमा जान्छ र पहिला जस्तो छ त्यस्तैमा ल्याउनलाई हामीले चाहिँ अलिकति टाइम लाग्छ।
नयाँ भवन पनि बनिरहेको छ, अब यही भवनलाई निर्माण गरे पुनर्निर्माण
यो भौतिकको प्रमुख
यो नयाँ भवन संसद भवन नयाँ बनिरहेछ, तर यो भवन त रिस्टोर त गर्नु पर्यो नि।
गरेर चाहिँ सञ्चालन ल्याइन्छ कि के हुन्छ?
त्यो नयाँ भवन संसदको होइन,
यो भवन संसदको होइन, यो विकास समितिको हो। उहाँहरूसँग आफ्नै पनि 70 करोड पैसा बाँकी छ, यसको प्रयोग अर्कै हो। संसदको काम उताबाट हुन्छ, यहाँ चाहिँ यो सभा
भनेको नयाँ सदन चाहिँ हाम्रो नयाँ बिल्डिङबाटै सुरु हुन्छ।
त्यो गर्नु
पुसभित्र हाम्रो सम्पन्न हुँदैछ। नयाँ संसद भवन पुसभित्र सम्पन्न हुन्छ।
उताबाट हुन्छ।
नयाँ जुन सांसदहरू आउनुहुन्छ, अब नयाँ इलेक्टेड सांसदहरू त्यहाँबाट सम्पन्न।
जस्तै हजुरको प्राथमिकतामा चाहिँ अहिले तत्कालै बनाइहाल्ने चाहिँ के के छ?
अब
हामी जति पनि तत्काल बनाउन सक्ने सबै सार्वजनिक सबै बनाउँछौँ,
सबै सार्वजनिक सेवा सुचारू गर्नको निमित्त चाहिने तत्कालै गर्ने हो।
अर्थको बजेट चाहिँ के छ, कसो छ, कभर गर निकास हुन सक्ने?
अर्थात् यसको लागि रकमको समस्या हुँदैन।
प्रब्लम हुँदैन।
हामीले सार्वजनिक आह्वान पनि गर्दैछौँ।
सर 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 यो हात हात हात
होइन, समय छ।
यता यता है, गृहमन्त्री लेखक के नपेलाउँ न यार, कसले बेलिरह यो कसको हो यो माइक? यताबाट थोरै थोरै।
अर्थमन्त्रीज्यू, के छ अवस्था? अर्थको अहिलेको अवस्था कस्तो छ? हामीले यत्रो धेरै क्षति देखिरहेका छौँ, कतिको समन्वयन गर्न सकिन्छ? हामीसँग
सकिन्छ। अहिले त्यसको निमित्त नेपाल सरकारकै बजेटबाट पनि स्पेस छ। त्यसपछि गएर हामीले एउटा कोष खडा गर्ने पनि निर्णय गरेको छ नेपाल सरकारले। त्यो कोषमा सार्वजनिक रूपमा आह्वान गरेर पुनर्निर्माणको निमित्त रकम सङ्कलन गर्ने र नेपाल सरकारकै आफ्नै बजेटबाट पनि गर्ने।
प्रारम्भिक रूपमा कति जति क्षति भयो होला?
त्यो त अनुमान गर्नुको निमित्त हामीले समिति गठन गर्दैछौँ। त्यो समितिले अनुमान नगरिकन त्यतिकै बोल्नु भएन।
पहिलो प्राथमिकता के छ अर्थ मन्त्रालयको?
होइन, पहिलो प्राथमिकता सबै पुनर्निर्माण गर्ने हो, निजी क्षेत्रको लागि पनि सहयोग गर्ने हो, यता पनि गर्ने हो, निजी क्षेत्रको आफ्नै स्रोतबाट पनि हुन्छ होइन। पहिलो प्राथमिकता यो सबै पुनर्निर्माण गरेर सरकारी निकायबाट हुने काम र निजी क्षेत्रका निकायबाट हुने काम चाहिँ सुचारू गर्ने।
मान्छे एउटा मात्र प्रश्न, जस्तै कि अहिले ऊर्जा मन्त्रीमा हुनुहुन्छ कुलमानजी र बक्यौता उठाउने कुरा छ, त्यो आउला भन्नेमा कतिको विश्वास हुनुहुन्छ तपाईँ? यता हेर्दिनँ मान्छे, यता मान्छे यता हेरेर भन्दिनँ।
कानुन बमोजिम कसैको दायित्व तिर्नै पर्यो नि।
बक्यौता उठ्छ?
होइन, त्यो कानुन बमोजिम कसैको दायित्व तिर्नु पर्यो, उठ्छ उठ्दैन मैले भन्ने कुरा।
हस् हस् हस्। दर्शकबिन, यति बेला हामीले सङ्घीय संसद भवनबाट यो दृश्य देखाइरहेका छौँ र यति बेला अन्तरिम सरकारका मन्त्रीहरू यहाँ स्थलगत भ्रमणको लागि आउनुभएको छ। गृहमन्त्री ओमप्रकाश अर्याल हामीले देखिरहेका छौँ, सँगसँगै नेपाल प्रहरी बल र सशस्त्र प्रहरी बलको आइजी साहबहरू हुनुहुन्छ। साथसाथै अन्य दुई मन्त्री भौतिक पूर्वाधार र अर्थमन्त्रीको तर्फबाट पनि अनुगमन भइरहेको छ। तीनजनै मन्त्रीहरूले संयुक्त रूपमा यति बेला सङ्घीय संसद भवनको अहिलेको अवस्थालाई अनुगमन गर्दै हुनुहुन्छ। हामीले देखिरहेका छौँ भौतिक पूर्वाधार मन्त्री यति बेला कुलमान घिसिङ सङ्घीय संसद भवनमा आइसक्नु भएको छ। उहाँ भौतिक पूर्वाधार मन्त्री सँगसँगै ऊर्जा मन्त्री र सँगसँगै सहरी विकास मन्त्री पनि हुनुहुन्छ। तीन तीनवटा मन्त्रालयको जिम्मेवारी पाउनुभएको
गृहमन्त्री लगायत अर्थमन्त्री पनि त्यति बेला गरेको अवस्था छ। निरीक्षणको लागि उक्त संसद भवनमा आउनुभएको हो भने अब केही समयमा उहाँहरू
यो माथिको
यो हल चाहिँ क्रस रहेछ होइन, क्रस चाहिँ एकदम भार बढी भएर चाहिँ इल भएर कोल्याप्स हलहरू राष्ट्रिय सभाको अनि यो के अरे यतापट्टि हलहरू
त्यहाँ पुगेर आउनुभयो
हिजो हामीले। अनि अरू चाहिँ अरू संरचनामा केही ठुलो नोक्सान छैन।
जेनजी आन्दोलन सेप्टेम्बर 8 र 9मा भएको थियो उक्त
भत्काउनु चाहिँ पर्दैन। यसलाई हामी पहिला एसेसमेन्ट गर्छौँ होइन, एक्सपर्टले चाहिँ स्ट्रक्चरल ड्यामेज केही छ त्यसलाई रेट्रोफिट गर्नुपर्ने पार्टमा त्यो छ भने हामी त्यसलाई चाहिँ तत्काल एसेसमेन्ट गर्छौँ। त्यसपछि चाहिँ यो विशेष गरी पुरानै सेपमा हामीले यसलाई
टाइम
अलिकति यसलाई टाइम लाग्छ। यो र हाम्रो प्रधानमन्त्री कार्यालयको फ्रन्ट फेस चाहिँ अरू
ब्याक फेस जुन पहिला
त्यो चाहिँ हामी तत्काल भोलिदेखि नै काम सुरु
त्यो चाहिँ हामी चाँडै
टाइम भनेको एराउन्ड कति जति टाइम लाग्छ?
त्यो पछाडिपट्टिको पोर्सनलाई चाहिँ त हामीले एक दुई हार्डली 1-1.5 महिना 2 महिनामा स्टेट हुन सक्यो होइन, धेरै नोक्सान छैन। अगाडिपट्टिको पोर्सन त अलिक त्यसको एसेसमेन्ट अलिक टाइम लाग्छ, त्यसको कन्स्ट्रक्सनमा पनि लाग्छ होला 1.5 वर्ष।
1.5 वर्ष।
त्यसलाई चाहिँ यसो गर्छौँ हजुर, पछाडिपट्टिको हामी चाहिँ त्यसलाई सबै स्टेट गरेर अगाडिपट्टिको कर्टलिङ गरेर त्यसलाई चाहिँ सबै हेरेर अनि अगाडि पछाडिपट्टि चाहिँ काम चलाउने, अगाडिपट्टि चाहिँ फर्दर चाहिँ
त्यो त कोल्याप्सै भएको छ, पुरै कोल्याप्स भयो।
वाल बाहेक सबै कोल्याप्स छ। त्यो एक्सपर्टले एकचोटि हेरेर अब त्यही नै, अब फेरि त्यो ऐतिहासिक संरचना हो, त्यसलाई त्यही सेपमा चाहिँ स्टेट गर्न सकियो भने धेरै राम्रो हुन्छ। सम्भवतः हामीले त्यही सेपमा अब त्यही संरचना धेरै नगरिकन अब भर्खरै रेट्रोफिट
त्यत्रो लगानी गरेर रेट्रोफिट भयो।
1-1.5 वर्ष मात्रै भयो त्यो।
सर्वोच्चको पनि त्यस्तै त भयो, रेट्रोफिट गरियो।
हजुर, सर्वोच्च अब त्यो अझ धेरै नोक्सान चाहिँ कस्तोमा हुँदो रहेछ
सर्वोच्चको चाहिँ यसो गर्दा के होला, अब त्यो धेरै नै छ भने पछाडि बन्दैछ, त्यसलाई फिनिस गरेर त्यसलाई चाहिँ फेरि गर्ने हो कि के हो?
सर्वोच्चको यसो अरे हजुर, सर्वोच्चको सम्भवतः त्यो बिल्डिङ डिमोलिसै गर्नुपर्छ। देखिन्छ बाहिर बन्दै पनि छ होइन,
बन्दैछ,
अर्को नयाँ बिल्डिङ बन्दैछ।
नयाँ त अब
नयाँ त चान्स
लोड बेयरिङ स्ट्रक्चर हो त्यो बिल्डिङ, अनि रेट्रोफिट गरे हो एकचोटि,
रेट्रोफिट गरे हो। अनि त्यसको
त्यो उसमा जुन छ नि त्यो सिंहदरबार परिसरमा अरू के संरचनाहरू नपुगेर नयाँ निर्माण गर्ने भन्ने कुराहरू आउँछ नि, त्यसले त्यो अहिले चाहिँ हामीले त्यो प्रधानमन्त्री कार्यालयमा हेऱ्यौँ नि, अरू रहेको भागमा चाहिँ त्यहाँ युज गर्न सक्ने भन्ने अनुसार गरेर त्यसरी निर्देशन हुनुपर्ने हुन्छ। त्यो नयाँ बनाउनु पर्दैन।
धेरै पुरानो बिल्डिङ भएको हुनाले नभत्काउने भन्ने त्यो धारणा रहेको थियो भन्ने बुझेँ।
हजुर पहिला
अहिले चाहिँ अब क्षति नै भइसक्यो, के गर्ने, रिभाइभ नहुने भयो।
त्यो भयो सर्वोच्चको, त्यो भयो सर्वोच्च अनि प्रधानमन्त्री कार्यालय।
सबभन्दा धेरै प्रधानमन्त्री कार्यालयको फ्रन्ट फेस र अलिक बढी ड्यामेज भएको यो तिनवटा बिल्डिङ अहिले हामीले सरसर्ती हेर्दाखेरि।
अब मन्त्री क्वार्टरहरू चाहिँ
मन्त्री क्वार्टरहरू त्यो चाहिँ त्यो मिल्छ हजुर, त्यो स्ट्रक्चरली केही भएको छैन, त्यो सबै कङ्क्रिटको संरचना हो होइन।
स्ट्रक्चरली केही भएको छैन। अब
अब हामी ड्यामेज एसेसमेन्ट भोलिदेखि सुरु गर्दैछौँ होइन।
अरू
अरू नर्मल अरू एसेसमेन्टहरू त अहिले गइरहेको छ होइन। त्यसको अब ड्यामेज एसेसमेन्ट त्यसलाई चाहिँ रेट्रोफिट आवश्यक हुन्छ कि अथवा कस्तो टाइपको हो, एक्सपर्ट सहितको टिम भोलिदेखि गएर हामीले सबै सुरु गर्छौँ। पहिला हामीले
पहिलो काम चाहिँ यो जति भएको छ त्यसलाई सरसफाइ गर्ने,
अनि यो
हजुर।
सफा गर्ने होइन, ल्याइसक्नु।
सरसफाइ चाहिँ हामीले सुरु गरिसक्यौँ हजुर। हामीले चाहिँ मन्त्रालयको सबै ल्याइसक्यौँ, मन्त्रालय सबै आइसक्यो, विभागको पनि अब
सबै
आजदेखि हामीले सब उठाउन थालेछौँ
आइसकेको छ। विभागको पनि
फोहोर चाहिँ यहीँ ल्याउने सबै अहिले तत्काल?
गाडीहरू
यसो यहाँ
ए
गाडीहरू हजुर पछाडिपट्टि
पछाडिपट्टि ठाउँ छ, यहाँ सबै स्ट्याकिङ गर्ने।
गाडी चाहिँ
हिजो सचिव बैठकमा पनि भएको छ हजुर, यो ठाउँ चाहिँ लोकेसन यहाँ राख्ने।
गाडी अरू इक्विपमेन्टहरू पनि कम्प्युटर सम्प्युटर
अनि त्यहाँबाट निलाम गरिदिने।
क्याबिनेटले डिसिजन, क्याबिनेटले एउटा फ्ल्याट डिसिजन गरे चाहिँ लिलाम गरिदिने भन्ने डिसिजन भयो भने
50वटा आइसक्यो।
हाम्रो सरकार
त्यसपछि हामी फ्ल्याट चाहिँ यहीँबाट लिलाम गर्ने।
हिजोको सचिव बैठकले निर्णय गरेछ।
त्यहाँ माथि कपडा कसरी गर्नु
त्यो मान्छेहरू चढेको थियो नि त्यो बेला
चढाएको थियो?
त्यो त्यहाँसम्म पुगेको कि मान्छेहरू
त्यो
त्यहाँ त कसरी चढ्यो?
कसरी चढ्छ र त्यहाँसम्म चाहिँ?
त्यहाँ माथि
कपडा त खस्याएको कि मान्छे
माथिबाट तल कोही खस्यो होला, गोली लागेको पनि हुनसक्छ।
मान्छेले कपडा चाहिँ
माथि हो अब बालकको कपडा
किन ढिलो गर्नुभयो उहाँले?
उहाँ चाहिँ अर्को रुटमा लाग्नुभयो, बाई मिस्टेक अर्को रुटमा लाग्नुभयो कि उसबाट के अरे त्यो गौशालाबाट अर्को रुटमा।
अब यो यसमा चाहिँ अरू संरचना त अब अरू त बाहिरको संरचना गाडीहरू जल्यो होला, केही त
गाडीहरू अलिक जल्यो। अनि बाहिर चाहिँ हाम्रो चाहिँ कानुन आयोग थियो, त्यो प्रिफ्याबले बनाएको, त्यो पुरै प्रिफ्याबले बनाएको चाहिँ केही पनि काम लाग्दो रहेछ, बिल्कुल
कामै नलाग्ने भएको छ अरे त्यो कामै नलाग्ने
पुरै जलिहाल्छ।
100% कोल्याप्स हुँदो रहेछ त्यो।
पुरै
अनि अब अलिकति चाहिँ आल्खा लाग्यो भनेको त्यो इन्भेस्टमेन्टको
लगानी बोर्डको
हजुर हामी पर्खिरहेको छौँ है।
होइन, त्यो
होइन, त्यो चाहिँ इँटाकै हो त्यो।
ए ल ल, ए होइन मैले भनिदिइसकेको छु, हजुरकैमा आउँछ त्यो लिस्ट आउँछ हजुर।
यो चाहिँ हामीले काम सुरु गरेपछि लगभग एक डेढ वर्षमा चाहिँ यसको अर्को चाहिँ एउटा यसको हिटिङ कुलिङ चाहिँ सेन्ट्रल हिटिङ कुलिङ थियो, त्यो चाहिँ सबै रिस्टेट गरेर सबै नयाँ सेट राख्नुपर्छ त्यहाँ हिटिङ र कुलिङको चाहिँ। अरू मेजर ड्यामेज चाहिँ यो हलहरूमा हो, अरू त अब यो टाइलहरू फेर्ने काम चाहिँ त्यति गाह्रो
यो संसद नयाँ संसद भवन कहिलेदेखि अब यो
लास्ट टाइम चाहिँ पुस 16 गते हिँडेको छौँ।
अब अनि जस्तो यो हाम्रो अब नयाँ संसद बन्दैछ नि, त्यसको हामी पुसको हार्डली पुसको लास्टसम्म चाहिँ सक्ने हाम्रो लक्ष्य छ।
सक्नु पर्यो त्यही भएर त्यही हो
कन्स्ट्रक्सन त्यसो फेरि फर्निसिङ त टाइम लाग्छ।
कन्स्ट्रक्सन सबै फर्निसिङ पनि हजुर,
विथ फर्निसिङ हो।
ए हजुर, ए
फुल फर्निसिङ है उसलाई दिएको पछिल्लो होइन, त्यसलाई
बरु त्यसलाई एक्सपिडाइट गर्नु
त्यसलाई चाहिँ अब
त गरिरहेको छ हजुर, एकदम डेली त्यसो फलोअप गरिरहेको छु मैले।
त्यसमा दुईवटा प्याकेज छ हजुर, फर्निसिङको अलग छ।
दुईवटा प्याकेज छ, एउटा सिभिलको छ,
धेरै ठुलो क्षति भएको छ। अब यसलाई हामी सबै एसेसमेन्ट गरेर त्यसको डिटेल डिजाइन सहित हामी अगाडि बढ्छौँ।
अलिक मोबाइल अलिक क्यामेरा गर्नु। हजुर, कति समय लाग्ला उठ्नलाई?
यो अलि टाइम लाग्छ। अब सर्वोच्च अदालतको चाहिँ अरू पनि चाहिँ नयाँ बिल्डिङ पनि बनिरहेको छ।
हजुर।
अब 4-5 महिनामा नयाँ बिल्डिङ पनि आउने हुनाले नयाँ बिल्डिङबाट सुरु हुन्छ र यसलाई कसरी अगाडि बढ्ने भनेर एउटा निर्णय सरकारले गर्छ। त हाम्रो यो जति पनि बिग्रेको सामानहरू छ होइन, त्यसलाई मुचुल्का उठाउनु पर्यो, त्यसपछि मात्रै उठाउनु पाउने हुनाले त्यो मुचुल्का उठाउने काम चाहिँ छिटो गरौँ अनि त्यसपछि यो एक ठाउँ लगेर डम्पिङ गरौँ भन्ने हो। यस्तै चाङ गरिराखेको भएन, यसलाई हटाएर तुरुन्तै हटाउनु पर्यो।
यो सबै लगेर त्यही संसदको पछाडिपट्टि छ
पछाडि
अब अहिले त्यही सकेपछि हाम्रो 4 टोली छ, टोली थप
स्ट्याकिङ गर्ने।
टोली थप 10-12 टोली बनाइदिनु, त्यो टोली थप गरेर चाहिँ नभए त यो उठाउनै नपाउने
बनाएर
हजुर, यो सबै लगेर त्यहीँ
होइन।
यो गरेपछि मात्रै उठाउनु पर्ने भन्ने
राखेर
त्यो पनि फेरि अर्थ मन्त्रालयमा गएर डिलिट गर्नुपर्छ अरे होइन त्यो उसबाट।
उठाएर मुचुल्का गर्दा पनि हुँदैन,
पार्ट्समा छ हजुर।
हजुर
हामीले रिक्वेस्ट गरेपछि
मुचुल्का पछि गर्दा हुँदैन।
हजुर,
अनि उसले महालेखा नियन्त्रकले।
अब सामान्यतया यहाँ कोही बचेको र संरक्षण गर्न पर्ने चिज छ कि भन्ने हिसाबले चाहिँ सर्च गर्ने, सर्च गरेर मुचुल्का निकाल्ने हो। जब ध्वस्तै भएको छ केही बचेको छैन भन्ने अवस्थामा चाहिँ यहीँकोले स्टोरमा लिस्ट निकालेपछि त्यसमा यति यति चिजहरू नष्ट भएको भन्ने हिसाबले गर्छ।
भनेको छुट्टै प्रत्येकको मुचुल्का भन्ने भएन यसको।
प्रत्येक त्यसमै लिस्ट सब बिल्डिङ, सवारी साधन, इलेक्ट्रोनिक डिभाइसेसहरू, त्यसपछि कागजपत्रहरू, अब त्यसमा यति थान यति मिसिल भन्ने किसिमको
मात्र यसलाई त्यही भेरिफिकेसन भन्ने भयो होइन, अलिक
एउटा फर्मालिटी पनि हो क्या।
भेरिफिकेसन गर्दा लिस्टबाट भेरिफिकेसन गरे भइहाल्यो।
कानुनी शब्द प्रयोग भयो।
अब सबै डढिया चाहिँ यस्तै छ, ध्वस्तै भएछ।
सबै ध्वस्त भएकाको चाहिँ अब त्यस कम्प्रिहेन्सिभ हुन्न अब ठिकै
कम्प्रिहेन्सिभ त सम्भवै छैन नि।
त्यसलाई छिटोभन्दा छिटो गरौँ न, उठाइहाल्नु पर्यो।
हुन्छ। हुन्छ।
आज पनि छ, खटिरहेको छ।
टाङटुङ लगाएर ग्रुप एकदमै धेरै लगाइदिनुहोस्, हरेक मन्त्रालयमा एउटा एउटा ग्रुप लगाइदिनुहोस्।
त्यसो त मान्छे नि त हुनु पऱ्यो नि सबै गर्नु त, सबै मन्त्रालयले मुचुल्का उठाउनु सम्भव हुँदैन।
मन्त्रालय धेरै छ।
त्यही के भने बेसिकल्ली हामी छिटो गरौँ,
पहिलो त हाम्रो पुलिसहरूको होइन सख्त गरेको छ, किनभने फिल्डमा पनि खटिनै पर्छ, दैनिक देखिने भिजिबली पनि देखिनुपर्छ।
अरू काम पनि गर्नु पर्छ।
मुचुल्का दैनन्दिन कार्यका साथसाथै यो एक्स्ट्रा निस्किनु पर्ने हुन्छ, त्यसकारण अलिकति टाइम चाहिँ लाग्छ।
एक्स्ट्रा यो भनेपछि त्यो भेरिफाई भएपछि त्यसपछि अर्को कुन निकाय एक्टिभ हुने हो उसलाई सारा उता
यसो अब धेरै कुरो चाहिँ धेरै चाहिँ हामीले फोटो भिडियो लिएर पछिबाट डकुमेन्टेसन पछि गर्ने गरी गर्दा पनि हुन्छ त्यो।
अब हामीले सकिसकेपछि त्यो लिस्ट सकिसकेपछि हामीले बिसेलमा त्यो सक्छौँ। त्यसपछि त यो डेब्रिस जति पनि छ यो
भिडियो लिएर डकुमेन्टेसन गरे भइहाल्यो नि।
पछिबाट डकुमेन्टेसन
रिमेन्स उठाउने कामको लागि चाहिँ सहरी विकास चाहिँ आकर्षित हुनुपर्छ होला।
भौतिक मन्त्रालय भौतिक पनि
होइन,
भौतिक
सहरी भौतिक
उठाउनु त सम्बन्धितले उठाउने हो
अब इक्विपमेन्ट कहाँ कहाँ छ
तपाईँ
होइन, हामीसँग मात्रै
त्यही त्यही
आइसाले भन्नुभयो
पनि भएन,
भिडियो लिने सबैको, अनि त्यसपछि डकुमेन्टेसन गऱ्यो भने नै
भिडियो फोटो राम्रो लिएर पछि डकुमेन्टेसन गराउन पनि सकिन्छ क्या, त्यो धेरै भएन भने त्यसरी मिलाउँला।
आफ्नो मन्त्रालयले त फेरि लिएको पनि छ, आफ्नो आफ्नो
बाहिरको त हुन्छ,
होइन यसो भने फोटो भिडियो लिने टिपोट गर्ने
आफ्नो मन्त्रालयको त लिस्ट आउट गरेर उहाँहरूले गर्नुभयो भने
लिएकै छ, भइसकेको छ, हाम्रो त
हामीलाई
हामीले त सबैको एक एक घन्टा सकिहालिन्छ नि।
भइसक्यो, हाम्रो भइसकेको छ, हाम्रो त
ल त्यही गर्नु न, बोलाएर फटाफट
हाम्रो पनि भइसक्यो, सकिसकेको छ।
तयार भइसक्यो, सक्यो हाम्रो।
हाम्रो त प्रहरीहरू
होइन, हाम्रो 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 भन्ने कुरै भएन,
उठाइहाल्यो।
होइन
सबैले हाम्रो हाम्रो भन्नु पऱ्यो, त्यसपछि काम हुन्छ होला।
होइन त्यो खालको छलफल नि भइसकेको छ, गर्नु थाल्यो होला नि
भनेपछि
होइन, हिजो त्यही नै
हिजोको छलफल,
त्यसपछि एक्टिभ हुने
भएको छ, छलफल सचिव
हिजोको सचिव बैठकमा नि
मन्त्रालय चाहिँ सहरी विकास
सहरी विकास र
भौतिक
भौतिक पूर्वाधार।
भौतिक
ए हजुर,
इक्विपमेन्ट चाहियो नि त, त्यो इक्विपमेन्ट भन्यो
इक्विपमेन्ट त हामीले भनिसकेका छौँ,
ए ल ल,
हाम्रो
बिहानदेखि उठाउने भनेर।
हजुरकै मा पऱ्यो के अरे। ए ल, यो त अलि सरसफाइ भयो भने पनि अलिक हाम्रो मनोबल फेरि उकासिएला।
यहाँ यस्तो देखेर
अब एउटा यो देख्दाखेरि त एकदमै बिजोग
अलिक टाइडी देखिन्छ।
प्राइम मिनिस्टर हिँडेको ठाउँमा यतै ज्याङल्याङ्ग त्यो पल्टेर बसिरहेको छ गाडीले है।
भयो कि। हजुर,
हाम्रो त सर प्रहरी कार्यालयको त त्यही देखेर त्यहीँ बसेर काम गरिरहेछन्,
त्यही त छिटो गरेर उठाइहाल्नु पऱ्यो। कहाँ कहाँ उठाउनु पर्ने हामी यो भौतिकबाट इक्विपमेन्टहरू पठाइदिन्छौँ, फटाफट उठाउने।
देखेर अब त्यस्तो छ। हामीलाई चाहिँ अलिकति सहयोग गर्नको लागि हामीलाई सवारी साधन आफैलाई छैन कि हजुर, यो त अब सबैलाई सार्वजनिक जानकारीको विषय हो।
हजुर। ए ए
प्रहरी मोबाइल भएर धेरै काम गर्नको लागि यसलाई मोबाइल हुन चाहिने चिज पनि यस्तो जरुरत हुन्छ होइन।
यो यसको लागि ठ्याक्कै के गर्दा ठिक होला? यो कहाँबाट सुरु गर्दा ठिक होला?
हामीलाई चाहिँ
अहिले सवारी साधनको चाहिँ
हजुर,
अहिले चाहिँ हामीलाई जस्तो विकास अड्डाहरू भए, निर्वाचन आयोग भयो, अरू विभिन्न किसिमका मन्त्रालयहरू भए, उहाँहरूले अलिकति सीमित साधनमा काम गरेर मुलुकको सबभन्दा देखिने त प्रहरी हो। त्यो देखिने प्रहरीलाई चाहिँ अलि भिजिबल बनाउनको लागि चाहिँ ती सवारी साधन यता खिचिदिए हुन्थ्यो भने एउटा होलसेल डिसिजन भइदियो भने ती आउँछन्। त्यो आएपछि हामीले एकैचोटि पुलिसलाई लान सक्ने अवस्था
फर the time being अब
फेरि यस्तो सेवा दिने संस्थाहरूमा पनि लिमिटेडै हुन्छ।
त्यहाँ त गर्नु हुँदैन।
बरु के गर्न सकिन्छ भने सवारी साधन चाहिँ अहिले बाहिर पब्लिकमा, बाहिर पब्लिकमा रेन्टल के रेन्टलमा सबै लिने,
त्यो पनि
वेट लिजिङ गरेर गर्ने गर्दा पनि
अनि यहाँ 200 300 रेन्टलमा दिइरहेछ कि
लिजमा
वेट लिज
रेन्टलमा लिएर अहिलेलाई तत्काल चलाउने गरेर
पैसा अनि हामी बजेट उपलब्ध होला।
अर्थले गर्नु भने रेन्टलको लागि त धेरै पैसा लाग्ने होइन नि त, होइन?
त्यो त त्यो चिजहरू अर्थले
त्यो किसिमको गऱ्यो भने अहिले हुन्छ।
हजुर त्यो पनि हुन्छ। हामीले त अहिले सोचेको चाहिँ अब रेन्टलको त्यतातर्फ फेरि पैसै कुरा भयो हुनाले
पैसाले अर्थले त रेन्टलको त एकैचोटि धेरै पैसा लाग्ने त होइन,
गाडीको दुईवटा चाहिँ सम्भावना के छ भने यो युएसएडले छोडेर गएको गाडीहरू पनि छ हाम्रो चोभारमा होइन,
किन्न त गाह्रो हुन्छ, टाइम लाग्छ त।
हजुर,
त्यो गाडीहरू पनि हेरेर कति युज गर्न सकिन्छ ती सबै सुरक्षितै गर्दै।
हिजो कुरा भएको भए भोलि काम भयो भने हामीलाई गाडी हुनु पर्यो, त्यति भइदियो भने
हामीले चाहिँ भेल्ली बाहिरबाट पनि हाम्रै अलिकति हल्का बनाउनलाई लगभग 35-40वटा गाडी त हाम्रो बाहिर ल्याइसक्यौँ हामीले।
तत्काल चाहिँ बरु रेन्टलै गर्दा ठिक हो कि।
काठमाडौँ
बाहिरबाट
हामीले अब
भेल्ली पाहाडतिर भएको गाडीहरू पनि ल्याएको छौँ,
खिच्नु भयो
तानेका छौँ।
ए कतिवटा गाडी चल्यो अब?
लगभग कति 39वटा गाडी झिकाएको छ।
हाम्रो काठमाडौँमा मात्रै 256,
त्यहाँ त
256वटा गाडी काठमाडौँ मात्रै चलेको।
टोटलमा त 400-500 नै होला कि,
मोटरसाइकलहरू त गर्दाखेरि त हाम्रो 400 प्लस छ।
किनभने अब हाम्रो मान्छे डिप्लोइड भएको थियो, अब एक ठाउँ जहाँ राखिएको थियो त्यहाँ
400 हिजोको डेटा छ।
सुरक्षित राख्न लगेको गाडी पनि त्यहीँ आएर चलाइदिएछ क्या त्यस्तो।
त्यहीँ आएर
अब हाम्रो त अहिले त्यो एसएसपी साहबहरू गाडी चढ्नुपर्ने मोटरसाइकलमा हिँड्दैछन् उनीहरू, आफ्नो
पुलिसको भनेपछि सब मेन टार्गेटै त्यही।
प्राइभेट पनि परेको छ, तर अफिसरमा
प्राइभेट, आफ्नो प्राइभेट पनि परेको छ त्यहाँ।
जाउँ हामी उता लाग्यो,
एकचोटि उता भने कुन चाहिँ अब एउटा हस्पिटल जाने, एकचोटि हस्पिटल पुगेर प्रहरी
क्वार्टर
पुलिस हस्पिटल,
हस्पिटल त्यहाँ हामी गएकै थियौँ।
प्रहरी हस्पिटल।
हजुर,
ए
त्यहाँ र अब
प्रहरी हस्पिटल कहाँनिर?
महाराजगञ्जमा
महाराजगञ्ज
कि क्वार्टर पुगेर चाहिँ यता आउने कि
एकचोटि त्यहाँ हस्पिटल गएर क्वार्टर जाँदा ठिक होला कि? अन the way त कुन चाहिँ?
क्वार्टर त उल्टो पऱ्यो नि,
क्वार्टर यता पऱ्यो।
ए उता उता उहाँको क्वार्टर मैले ठिक छ, ठिक हो, ठिक हो, एकदम राइट।
हस्पिटल यता मन्त्री।
मैले अर्को सोचेको छु, मैले चाहिँ श्रीमानको हाम्रो प्रधानमन्त्रीज्यूको क्वार्टर हो कि भन्ने बुझेको छु, मैले गलत।
पैसाबाटै पुगेर आउनु।
यता जाउँ, ठिक हो कुरा हो।
पैसाबाटै जाउँ।
हुन्छ, भैँसबाटी जाउँ।